इन्डिपेन्डेन्टै हो यो त, स्वायत्त पनि स्वायत्त अटोनोमसै हो यो। यो चाहिँ मर्यादित पनि हुनुपर्छ भन्ने कुरा चाहिँ छँदैछ। तर चाहिँ इन्डिपेन्डेन्टको नाउँमा चाहिँ यो सरकारबाट टोटलै अलग थलग भएर चाहिँ एउटा चाहिँ आइल्यान्ड जस्तो भएर बस्ने कुरा पनि होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होला। कहीँ न कहीँ सरकारसँग जोडिनै पर्छ। यसलाई चाहिँ यो संस्थालाई हामीले बनाइसकेपछि यसलाई चाहिँ स्वतन्त्र ढङ्गले, स्वायत्त ढङ्गले, मर्यादित र स्वच्छ ढङ्गले कसरी काम गर्ने भन्ने कुरा हामीले चाहिँ ध्यान दिनुपर्छ। त्यस कुरामा त्यसलाई हामीले प्रत्याभूति गर्नुपर्छ त्यो अधिकारको। तर त्यो सरकारको कहीँ न कहीँ केही न केही जोडिएको चाहिँ हुनुपर्छ भन्ने चाहिँ विषयमा चाहिँ राज्यबाट अलग थलग भएको संरचना होइन यो भन्ने कुरा म निवेदन गर्न चाहन्छु। सामाजिक सञ्जाल सञ्चालक तथा प्रयोगकर्ताहरूको सञ्चालन तथा प्रयोगको लागि स्थापना, सञ्चालन र नियमन गर्नको लागि एउटा ऐन बनाएको छ, विधेयक बनाएको छ हामीले, होइन? त्यो विधेयक अहिले चाहिँ राष्ट्रिय सभामा प्रस्तुत भएको छ। तपाईँले उठाउनु भएको धेरै विषयहरू जस्तो यो अब डिफेम गरिराखेको हुन्छ, होइन, फेक न्युजहरू गरिरहेको हुन्छ, ह्याकिङ गरिराखेको हुन्छ, मिसइन्फर्मेसनको कुराहरू छ, डिसइन्फर्मेसनको कुराहरू छ, साइबर बुलिङको कुरा छ, अझ सबभन्दा डरलाग्दो सेक्सटर्सन र एक्सटर्सनको कुराहरू पनि त्यहाँ छँदैछ। यो सबै चाहिँ खालको चाहिँ गलत क्रियाकलापहरू जुन चाहिँ यो सोसल मिडियाको माध्यमबाट, प्लेटफर्मको माध्यमबाट भइरहेछ नि, यसको नियमन गर्न जरुरी छ भनेर हामीले लामो छलफल पछाडि त्यो विधेयक ल्याएका छौँ। त्यस कारणले कतिपय त्यो विधेयकमा चाहिँ तपाईँले उठाउनु भएको विषयहरू धेरै त्यो त्यहाँ चाहिँ छ, त्यो पनि हेर्नु होला तपाईँले। नेपाल पत्रकार महासङ्घले आफ्नै चार्टर बनाएको छ। नेपालमा साँचो पत्रकारिता गर्ने हो भने कुन आचार संहिता, के के आचार संहिता पालना गर्नुपर्छ भन्ने छ उनीहरूको। हामीले भनेका यी सबै विषयहरू जे जे छन् नि, मिसइन्फर्मेसन या डिफेम गर्न नपाइने, डिफेम चाहिँ के अरे प्रक्रियाबाट जान नपाइने, सबै सबै कुराहरू उनीहरूको आचार संहिताभित्र छ। एउटा पेसालाई स्वच्छ र मर्यादित बनाउनको लागि, स्वतन्त्र बनाउनको लागि पनि यो आचार संहिता जरुरी छ भन्छ। त्यो आचार संहिता उल्लङ्घन कुन कुन मिडियाले गर्यो, कुन कुन मिडिया हाउसले गर्यो, कुन कुन व्यक्तिले गर्यो, कुन कुन पत्रकारले गर्यो भनेर तिमीहरू आफै सेल्फ रेगुलेसन गर भनेर त्यही क्षेत्रबाट चाहिँ के अरे प्रतिनिधित्व गराउँदै हामी एउटा चाहिँ यो स्ट्रक्चर बनाउनु खोजेको हो। त्यस कारणले यो चाहिँ सेल्फ रेगुलेसनको विषयसँग जोडेको हुनाले यसरी पनि धेरै कुराहरू कन्ट्रोल गर्न सक्छ। अर्को कुरा चाहिँ यो साइबर बुलिङ या साइबर क्राइम जे जे भइरहेछ, होइन, म तपाईँलाई निवेदन गर्न चाहन्छु, सायद हामीले जेठ मसान्तसम्मको एउटा रिपोर्ट भयो, होइन, हामीले पुलिसको साइबर ब्युरोसँग चाहिँ रिपोर्ट माग्दाखेरि 19,730वटा निवेदनहरू परेको छ साइबर क्राइमको बारेमा। क्राइम त कति भएको छ, कति भएको छ, त्योभन्दा 10 टाइम्स बढी हुनसक्छ। तर हामी चाहिँ ठगियौँ है, हामी चाहिँ के अरे शोषणमा पऱ्यौँ भनेर चाहिँ निवेदन दिनेहरूकै सङ्ख्या चाहिँ त्यति धेरै छ। त्यसमध्ये पनि धेरै मोर देन 50% त्यो के अरे यो ब्याङ्किङ कारोबारसँग जोडिएको विषयहरू धेरै छन्, होइन। यो चाहिँ यो यसले पनि केही न केही त्यो आचार संहिताभित्र चाहिँ केही न केही गर्न सक्ला, तर यसको चाहिँ छुट्टै ऐन चाहिँ हामीले हाम्रो प्रतिनिधि सभामा चाहिँ दर्ता भइसकेको छ।
त्यसमा कोही व्यक्तिको चाहिँ चरित्र हत्या गर्ने पुष्टि नभएका समाचारहरू चाहिँ आउने र उसको व्यक्तिगत चरित्र हत्या भइसकेको हुने, समाजमा बदनाम भइरहने, त्यसको रिटर्न केही पनि चाहिँ नपाउने र ऊ बदनामित भइरहने अवस्थामा कारवाहीको कुरा त्यो सम्बन्धित चाहिँ अपुष्ट भएको, खास गरी यो कहाँ, कहिले, कसरी, कसले, किन भन्ने कुरा पुष्टि नभएको चाहिँ समाचारलाई समाचार मानिँदैन, निष्पक्षता रहँदैन। त्यो बारेमा अलिकति मैले आज बिहान मात्रै यो विधेयक सरर पढेँ, त्यो बारेमा अलिकति कम उल्लेख भएको, यहाँ केही न केही चाहिँ यो खास गरी विश्वसनीयतासित सम्बन्धित कुरा त उल्लेख गरिएको छ, तर फेरि अहिले धेरैजसो फेक समाचारहरू बाहिर सार्वजनिक भएका छन्। व्यक्तिका हातमा मोबाइल छ, मोबाइलले कसको बारे के लेख्छ र कुनै पनि विषयमा व्यक्तिको बारेमा टिप्पणी गर्नु पर्यो भनेदेखि सम्बन्धित चाहिँ सामाजिक सञ्जालको तलपट्टि आएर अनावश्यक कुराहरू लेखेर भ्रमित पार्ने काम गरिएको छ। यसलाई नियमन कसरी गर्छौँ माननीय मन्त्रीज्यू? मैले अलि बढी
भन्ने कुरा मैले उठाउन चाहेँ।
एउटा न्युज सञ्चार माध्यमले न्युज दिने मान्छेले दिएको न्युजहरू उत्तरदायीपूर्ण हुने कि नहुने, यो कुरा हामीले उत्तरदायीपूर्ण हुन पर्यो किनभने, तथ्यपरक हुन पर्ने किनभने, उत्तरदायी र तथ्यपरक भएन भने कानुन रूपमा के दायरामा ल्याउने भन्ने कुरा गर्नु पर्यो। एक दोस्रो कुरा, अब जसले न्युज दिन्छ उसले अधिकारका कुरा गर्छ, अधिकारका कुरा गर्दा कर्तव्य निभाउन पर्ने किन भन्ने भन्ने पहिलो मैले भनेको कुराभित्र आउँछ।
हामीले हिजो बुझेको स्वतन्त्रता र स्वायत्तता र आज हामीले यो ऐन बनाइरहँदाखेरिको स्वतन्त्रता र स्वायत्तताको व्याख्या कसरी गर्ने भन्ने सन्दर्भमा मलाई के लाग्छ भन्दा संस्थागत जुन मूल्य मान्यताहरू हुन् त्यो संस्थागत मूल्य मान्यताको आफ्नो इतिहास हुन्छ, पृष्ठभूमि हुन्छ। त्यो इतिहास र पृष्ठभूमिमाथि जब हामी काहीँ न काहीँ प्रहार गर्न खोज्छौँ त्यसले केही प्रश्नहरू उठाउँछन्। त्यसैले सरकारवालाहरूले अङ्कुश लगाउन खोजेको भन्ने जुन खालको एउटा राय छ यसलाई पनि हामीले यो विधेयक बनाइरहँदाखेरि ध्यान दिनुपर्ने विषय हो भन्ने लाग्छ। हामीले स्वतन्त्रता र स्वायत्ततालाई नियमनको आधारमा कुरा गरिरहँदाखेरि उहाँहरूका भ्यालुलाई अवमूल्यन नगर्ने गरी हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ।